ल है, आज चाहिँ हामी राम्चेतिर जाने प्लान छ। हेरौँ, पहिला मामा घरको यात्रा अनि त्यसपछि बल्ल हुन्छ।
ल शुभ यात्रा है।
ल
ओ किन मेरो हेलमेट खराब म लाउन
हेलमेट लगाऊ। यहाँ अगाडिबाट, यहाँ अगाडि, यहाँ अगाडि जानु, म त खिचिदिन्छु।
जाने चाहिँ को रहेछ जाने?
आउनु आउनु, खिचिरहेको छ।
ल शुभ यात्रा है बाबुहरू, राम्रोसँग बाटोमा खाने खाजा।
ल धन्यवाद।
यो अगाडि बोक्नु
अरे ल भयो। यो चाहिँ बाँधिदेऊ त, यो बाँधिदेऊ, यो बाँधिदेऊ। भयो।
आएको भएर क्या कस्तो राम्रो देख्छ। अब चाहिँ आडै उकालो छ।
म पढेको
यो पनि तपाईँ पढेको?
सबै म
यहाँ 8सम्म मात्र छ नि त, पहिला 8सम्म मात्र थियो।
कतिवटा स्कुल पढेको? ए
के के गरेको नानीले?
यो चाहिँ ऊ हो मेरो हजुरबाले पढाएको स्कुल। हजुरबा, मेरो आमा, आजी सबै यहीँ पढेको। म यो दसैँको बिदामा आएर अनि यहीँ बर्खा बिदामा आउने अनि यहीँ बस्ने, यता मामा घरमा बस्यो अनि यहाँ आउँथेँ। डेन्जर पिट्थ्यो, डेन्जर पिटा खान्थ्यो नि स्कुलमा आएर पिटेर जान्थेँ।
त्यो त थाहा हुन्छ कति पिटेको। तिमीले पनि थाहा होला नि दह्रो पिटाइ त।
डेन्जर चल्थ्यो। अब यताबाट हिँड्दै नि गइन्छ।
मलाई पिट्ने भनेको मलाई, मैले पिट्ने होइन।
ए ए त्यही त।
म त स्कुलमा
ए मैले त टिचरले चाहिँ पिटेको क्या हो भनेर।
अब 2 मिनटमा पुगिन्छ।
यहाँबाट जानु मिल्छ नि त भरे, यताबाट बाइकै जानु मिल्छ क्या?
घरमै लान मिल्छ जस्तो लाग्यो।
अँ। लानु मिल्दैन भने त।
म त यहाँ यता जान लागेको, यहीँ मामा घरमा। रामचे त अहिले पछि, अहिले खै जान्छ कि जान्न थाहै छैन आथे। यहीँ म त बज्यामाकोमा जान्ला।
ल
म हो के सुशान्त? अँ, नानीको छोरा हो, नानीको छोरा। अँ, जाँदैन होला, अलि ढिलो भइसक्यो।
यहाँ अब बजाउँकोमा पसेर जा। ल झर ल, बाइक यहाँ राखेर उताबाट हिँड्दै आने।
अनि यहीँबाट जाने हो?
अँ साथी हो, म अस्ति सोमबार आएको। हुन्छ ल, अँ ज्याकोमा जानु लाग्यो। ल झर ल, यहाँबाट हिँड्दै आने।
एउटा हिँड्यो।
अँ यहाँ तलबाट जाने, उता तलबाट बाइक लाँदा मिल्दो रहेछ, अघिको नै छिरेको।
ए बाइक राखेको भइहाल्यो नि त।
अँ
के भन्छ बुढीहरूले?
बाइक यहीँ राखेर सेतो जुत्ता लाएर आएको। पहिला त यस्तो थिएन, सोलिङ गरेको थियो ढुङ्गाले, धुलो उठ्थेन। जाम यता तल
तपाईँ आउनु भएको छैन? खानै छैन क्या?
जाम। ल आज मामा घर आइपुग्यो।
आइपुग्यो आइपुग्यो।
मेरो मामा घर ल, हाम्रो बजामा, बजामा पनि सँगै आएको हामी दुईजना काठमाडौँबाट। बाबा
म अलि पहिला आएको कि, म पहिला आएको कि तपाईँ पहिला आएको?
तपाईँ त लिफ्टमा अड्केर बसेर बेसरी कुर्न पऱ्यो नि।
होइन,
हो त नि, किन अर्किनु नि है?
हजुर
सिधै एक घन्टा मात्रै हो,
न कति लाने हो र?
के हो यो दुइटा दिनु न, कन्जुस त छ।
एक घन्टा मात्रै हो।
एक घन्टा हामी उहाँ कल कुरेको जो हेर्छु को आहा को आहा।
होइन, कति ल्याएर छ सामान पनि भन्छ फेरि यसले। न
पापा पानी ऊ त्यो बोतलमा पानी।
पानी लिएर जा क्या, कति लान्छ पानी बोतल?
पानी लाने हो। ल अहिले चाहिँ हामी on the way to Ramche देवीको मन्दिरमा बाटो चौतारीमा बसेर एकछिन यसो 10 मिनट्सको सर्ट ब्रेक। यो चाहिँ हाम्रो चौतारी, सानोमा बेसरी चढिन्थ्यो यो रुखमा। अब यता पारी गयो भने ताल, पारीको सरङकोट, सरङकोट उता।
ए खाल्डोमा हो नेपाल।
अँ यो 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 त्यो छ नि उतो डाँडा, त्यसको मुनि एउटा सुन्तला पछाडि खसेछ यार।
केहरू पन्चुहरू पनि गएको थियो। अनि तिनीहरूले तिनीहरू त केटाहरूसँग छ भन्दै त, तिनीहरू त केटाहरूसँग छ अरे, तिनीहरू त हामी त उतैतिर पहिला जान्छ भनेको त भनेर उता बल्ल जानु प्रमिला उता आफ्नो उसो, म यता दुइटै डराएको। अब त म कहिले पनि हिँड्दिनँ भन्यो त्यसले पनि, म पनि कहिले नि हिँड्दैन भने भाडा नलाएर रोएर बस्नु। पछि मम्मीले फकाएर आइज कि केही पनि हुन्न, ऊ प्रमिला त चुप लगाएर भाडा आएर पस्किनु त्यस्तो हुन्छ आइज।
त्यति
त्यो त मैले कहिले हामी नि त्यस्तै बौलाहरू त कहाँको नआइकन त्यहाँ अर्कोलाई कुरेर बस्यो भने त
गुराँसको बुटै देखिनँ त यार, गुराँसै देखिनँ क्या।
अहिले यहाँ हुने कि अलिक माथि माथि हुन्छ। सुनिन्छ बाटो सुनिन्छ कि कता हो?
ऐसेलु फुलेकै छैन त ऐसेलु, वैशाखमा फुल्ने टाइम हो नि त।
अहिले होला नि खोल्दै त खोलेको नि, हामीभन्दा अगाडि जानेहरूले खाइसक्यो,
है सबै हरियो नै छ, त्यो हरियो फुल नै त्यो टिपेर गरे हो।
फुलिसकेर खाएको देखेन।
यो के को बुट रे बुढी?
त्यो त थाहा छैन मलाई त।
के को हो, के हो?
त्यो त केही पनि हुन्न, घाँसले नै हुन्न।
खान्न बाख्राले नि। ए स्याउला, स्याउला,
स्याउला होइन चिलाउनु। ए होइन स्याउला,
स्याउलाको बुट, स्याउलै हौ, चिलाउनेको त अर्कै हुन्छ।
कडुस कडुस।
अँ खटुस होला नि। हौ
यहाँ हामी तिनजना मात्रै ट्रेकिङ।
कस्तो हुँदैछ सुनिल?
रमाइलो धेरै पछि हिँड्यो, जो आनन्दले मजाले हिँडिरहेको छौँ।
ठिक छैन त ठाउँ
एकदम जङ्गलै जङ्गलको बाटो राख्छ।
अहिले?
हामी चाहिँ एउटा अलिकति माथि भयो कि, अनि त्यही भयो।
अहिले पछि गुराँस, अब जङ्गली फुलहरू कस्तो मिठो बास्ना आएको छ नि,
नाक बन्द छ यार त।
नाक बन्द फुलहरूको बास्ना आएको छ जङ्गली फुलको। अब गुराँस आउँछ एकछिनपछि, गुराँसहरू।
गुराँस नानी
सुनिलले अनि गुराँस रानीलाई सम्झिन्छ।
यतातिर चाहिँ खोला टाइपको उसहरू छैन, झरनाहरू।
अह यो डाँडामा छैन नि झर्ना यार, खोला जान तल जानुपर्छ। ल अब अहिले चाहिँ हामी देउरालीमा आइपुग्यौँ।
विशेष बेलुका आएर क्याम्पिङ स्याम्पिङ गर्नलाई ठिकै छ।
एउटा मान्छे नि भेटेन त।
यो चाहिँ
यो बाँदर पनि छ क्या?
उताबाट आउने मिटिङ पोइन्ट, उताबाट अनि यताबाट आउनेको मिटिङ पोइन्ट है। यहाँ चाहिँ अनि यताबाट हामी चाहिँ अब पञ्चासे पनि जान मिल्छ।
त्यता हो, ऊ बाँदर रहेछ नि त त्यहाँ, लङ्गुर। ऊ
अनि
ए रुख हल्लाइरहेको छ तिनीहरूले।
यो चाहिँ अब हामी यताबाट गयो भने पञ्चासे पनि जान मिल्छ।
जाने हो
अब यो गुराँस पनि फुलेछ। औ सुनिल गुराँस हेर्न आऊ ल, गुराँस हेर।
खोइ कता हो त नि बाटो यो पञ्चासे भनेर गएको त यही होला नि। होइन तिमीले साथी भेटेको त मक्खै पऱ्यो।
क्लियर घाम पनि कति कति दिनपछि बल्ल देखा होला यस्तो क्लियर घाम। साथीहरू यहाँ छन्।
मामा घरबाट अहिले चाहिँ 2 घन्टा भयो हामी हिँडेको। अहिले चाहिँ सानो चौर जस्तोमा छौँ, बिस्तारै हिँड्दै मान्छेहरू भेटिएको थियो। आफ्नो मान्छेहरू को हो मैले चाहिँ चिन्न सकिनँ, ठम्याउनै सकिनँ।
अब सोध्यो भने तिमीलाई होइन, कसैले सोध्यो भने को हो तिमी,
अनि
को हो तिमी भनेर यसरी
चिनेको छैन मैले तिमीलाई,
के हो अनि
के बोल्यो भाइ, के बोल्यो?
अब छ अझै सायद मेबी 1 घन्टाको बाटो बाँकी छ। अब
औसलो नै नपाकेर रहेछ नि हेर्नु नि है।
औसेली पाक्ने सिजन हो।
ट्राभलिङ is life भनेर क्याप्सनमा चाहिँ त्यो
हिजो हालेको फुटिसकेको, चेन्ज गर्दिनँ।
राम्रोसँग सम्हालेर राखेको नि। यसलाई त उस गर्नु हुन्न कि, तैँले त फालिदिन्छ।
रातभरि झाड खायो होइन, ह्याङ भएछ नि, मलाई जानै मन लाग्थेन क्या माथि। अनि अफिसहरू माथि पुगिसक्यो दुईजना केटाहरू, म त एकछिन बाटोमा सुतेर एक घन्टा जति खोज्न आइरहेको थिएँ पछि त। फेरि पैसा र पानी मसँग थियो, सब पैसा थिएन। म मस्त होइन यस्तो जङ्गलतिर गएर मस्त सुतेर बसेँ क्या।
सन्जु गुरुङ हिँड्नुहोस् हजुर। किरा ल अहिले चाहिँ हामी भर्खरै पुग्यो होला फाइनली। पुरै गुराँसै गुराँस छ है फुलेको, सायद देख्छ कि देख्दैन क्यामेरामा। थाक्यो बुढी, बेसरी हिँड्ने है।
भलिबल खेल्नु भएपछि।
अँ भलिबल टुर्नामेन्ट हुन्छ ठुलो। बस उता पर्सेभाटीबाट आउँछ भन्थ्यो त अनि। यता पिकनिक भलिबल टुर्नामेन्ट भइरहेछ।
काम चाहिँ होइन,
अँ रामचे ए यहीँ।
हाम्रो गाउँको भएन, अर्को गाउँको।
ल राम्चेदेवी मन्दिर पनि पुगियो। हिँड, हामी त यसो सुई सुई हिँड, भित्र जाने होइन नि त हामी। त्यो गर्ने होइन, यही हो मेन मन्दिर।
यहीँबाट भेट्ने जाने।
जाने
Come on, let's go.
अब घुम यतैबाट होइन, यो घुम, उल्टो घुम्नु भन नि त। टिप्दैन। जाऊँ।
सेकी है गाइस, सेकी हो।
बस न, बस बस।
रन्जु खोइ यताउति होला कतै। आज खानुपर्छ भात त घर आएर खाने हो। हेर त रन्जुलाई खोज त।
रोटी 11वटा भयो। खर्सानी दाजु ल्याउनु त। हो घरैको हो क्या, केटालाई अलिकति पिरो त भयो होला क्या तरकारी त।
ए मिठो मानेर खानुपर्छ पिरो भयो नि।
हाम्रो तिनवटा रोटी हुन्छ
तिनवटा रोटी तरकारी दुईवटा दिनु न।
ल, तिनवटा रोटी दुईवटा तरकारी भाउजू, छिटो फटाफट।
कति हो?
तिनवटा रोटी दुईवटा तरकारी 250, अलग अलग हो, एउटैमा हालिदिनु।
एउटामै हालिदिनु। 200।
चिसो छ, छ छ चिसो छ।
लिए। चना गएन ऊ, चना आलु के के मिक्स छ कुन्नि, सब मिक्स छ। मिठो छ, मिठो छ। हजुर
कहाँदेखि लिएर आउनुपर्छ?
अब भिडियो अफ गरेर चाहिँ खोज्नुपर्छ। हजुर।
मान्छे कति धेरै छ नि त।
अहिले चाहिँ हामी लाम्चेबाट फर्केर घर जाने बाटोतिर छौँ। On the way to Bhumdi. भर्खरै पञ्चासे जाने बाटोबाट छुट्टियौँ। अब 10-15 मिनटको जङ्गलको बाटो।
हेलो।
ल है त, अब चाहिँ मामाले गाउँ छिरियो। माथि राम्चेबाट आउँदै आएर अब एकैछिनमा मामा घर पनि पुगिन्छ। नास्ता सास्ता गरेर हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ छ बुद्ध पार्क, निहाल डाँडा।
के हो, म हिँड्न सक्छु। यो प्रवेशले बिहा गरेन रहेछ।
गऱ्यो होला।
उसको भाइ सुरज।
नमस्ते। अहिले चाहिँ हामी हाम्रो प्यारो निहाल डाँडामा, निहाल डाँडाको बुद्ध पार्कमा आइरहेछौँ।
नमस्ते।
माथि
मेरो घर छ नि आज म्युजियममा।
यो चाहिँ हाम्रो सानो बस्ने ठाउँ,
चिप्लेट खेल्छ नि त एउटा, एक लट चिप्लेट हाने
गोलो घर छ।
सिधै बाइकमा रे।
कति ठाडै रहेछ फेरि चिप्लेटी पनि।
ढिकी च्याउ पनि रहेछ त नि,
कस्तो ठाउँ आयो ए यो, तर यतिकै राख्यो होला यिनीहरूले। ऊ त्यो तल इन्स्टल गर्नु लाग्थ्यो होला। तर यो चाहिँ
होइन? यो माथि नै गर्छ क्या, यो बनाउने हो कि माथि नै सायद।
अनि यहाँ अब सुपारीले उस गर्ने अरे कि किराना पसल खोल्ने
यो भरे भइसकेपछि भयो भने।
हो दामी।
अनि यता पछाडि मेरो प्लान चाहिँ के छ भने टेन्टहरू लिएर आएर क्याम्पिङ स्पट। अनि हाम्रो च्यान्डाडा त्यही हो।
उहाँ तलबाट यहीँ छ यो।
कुन हो?
हातले देखाउनु
यो रातो टिन भएको
ए
ऊ यो हो क्या हाम्रो रातो हो।
ए यो हो, त्यो चाहिँ कस्तो छ?
अँ हामीहरूको रातो त्यो चाहिँ उता तलतिरको हो क्या, हामीहरूको चाहिँ त्यो रातोवाला।
पहिला पहिला चाहिँ हामी गाउँमा हुनु लास्ट पर्छ नि त यताको, अनि हामी हेर्थ्यौँ ए त्यहाँ रहेछ त्यहाँ, त्यसको घरमा आयो उसको घरमा आयो भने आएको हो के।
बुद्धम शरणम गच्छामि।
ल बुद्ध पार्कमा आइपुग्यो। यो चाहिँ हाम्रो खालामा घरेडीको बुद्ध पार्क है। भयो भयो।
ल के के हेर्ने हो हेऱ्यो हुन्छ।
के हेर्नु
ओ यार केही छैन त, मान्छेहरू त गाउँ बन्द चढ्यो क्या। ओ दिदी बाहिर निस्किनु न बाहिर।
केटी खोज्न आएको भन न।
हामी केटी खोज्न आएका हुन्, हामीले त नभेट्या हुन्। खोइ त यार कालो ड्रम बाहेक केही छैन त यार, काम भएन।
गाउँमा मान्छे छैन,
गाउँमा मान्छे छैन त यार।
कपडा सुकाएको छ होला नि केटीको,
ए भेट्यो भेट्यो भेट्यो, एउटा भेट्यो जस्तो पकाइ।
जुम खतरा छ, लास्टै छ यार यसको जुम त यार।
मान्छे छैन यार यो। आयो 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 निस्क्यो निस्क्यो भयो। उयो ए यो यार रातो लाएर चाहिँ हेर न, रातो र यो परालले छेकिहाल्यो नि। ऊ अलिअलि आइरहेछ ऊ है केटा जस्तो यो।
त्यो मन पर्यो।
ल
उहाँ ढाबासँग त देखेको थिएँ, उहाँ हेर न त्यो शिव मन्दिरमा गर न, त्यो शिवको मूर्ति जुमान न लेफ्टमा छ त्यस्तो भयो। अब त्यहाँ अलिकति लेफ्ट यहाँ हो
यहाँ हो यी यहीँ छ त।
जुमान अझै
यो दुईजना चाहिँ केटी खोज्दैछ अझै।
धेरै
खोइ त यार महादेव त नाचा नाचा छ त, छैन देखेन यार मान्छेहरू।
पोल्युसन छ क्या,
पोल्युसनले गर्दाखेरि हाम्रो प्लान सक्सेस भएन। Let's enjoy the sunset. अब हामी यो सनसेटलाई हेरेर जानेछौँ।
अफ गर त।
माथि थिच्दै अफ हुन्छ।